Hello, good afternoon, I guess it's अहिले चाहिँ 12 बजिसक्यो, 12:30 बजिसक्यो जस्तो छ। बिहान चाहिँ म आज उठ्दा अलिक ढिलो भयो। I hope you are doing all good. आज चाहिँ स्याटरडे भयो र आज के गरौँ के गरौँ भइरहेछ मलाई स्याटरडे भएर। त्यही भएर यो मेरो कहाँ छ गिटार, यो मेरो गिटार आज यसलाई नत्र आज म सर्भिस गर्न लिएर जान्छु, त्यही होला बेटर आजको लागि, स्याटरडेको लागि। घरमा पनि के बसौँ। हिजो राति ढिलो आइयो घरमा र अनि उठ्दाखेरि सुत्दाखेरि 2:30 बजिसकेको थियो, 2 2:30 बजिसकेको थियो। अनि आज उठ्दाखेरि 10 बजिसकेको थियो गाइस। सो आजको अलिकति माइन्ड पनि ह्याङ भएर चाहिँ सुतेको नमिलेको भएर अलिकति, त्यही भएर जान्छु म बाहिरै भनेर सोचेँ, घरमा बस्दिनँ आज। सो म आज गिटार बनाउन जान्छु, हेरौँ कता हुन्छ, खुल्छ। I think Nirvana भन्ने music studio academy, Nirvana music store खुल्छ होला नक्कीपोर्टको, त्यहीँ जानु पर्ला। Let's see के हुन्छ होइन। अनि त्यसपछि गाडी पनि एकचोटि चार्ज गर्न जानुपर्छ। हिजो राति आउँदाखेरि मैले राति भएको भएर जेको लिएर आएको थिएँ। मेरो गाडी चाहिँ हस्पिटलमै छोडेर आएछु मैले हिजो दाइसँग घर जाँदाखेरि, खाना खान जाँदाखेरि अनि धेरै ढिलो भयो। अनि म त्यही जेको लिएर आएको छु। जेकोमा चार्ज छैन, फेरि त्यो पनि चार्ज गर्न जानुपर्छ। My God, त्यसलाई चार्ज गर्न जानु पर्ला अहिले, त्यही गर्नु पर्ला। र आजको दिन हेरौँ के हुन्छ interesting. Let's see, I hope I will make something interesting. भयो भने देखाउँला, भएन भने यत्तिकै हुन्छ होला है त। Guys, I will try, okay, please don't judge me के भइरहेछ भनेर। अलिकति गाह्रो छ मलाई पनि क्यामेरामा बोल्नलाई, देखाउनलाई। ट्राई गर्दैछु। हिजो पनि मैले हिजो भ्लग गरेँ देखाउनलाई, अनि आज पनि यस्तो के फ्री यत्तिकै बसौँ भनेर स्ट्यान्डिङ भिडियो बनाऊँ न होइन, एनर्जेटिक हुन्छ भनेर म स्ट्यान्डिङ भिडियो गरेर यताउति हल्लाउँदै भिडियो बनाउँदैछु ल। आज जहिले चेयरमा बसेर के भिडियो बनाउने भनेर। सो आज चाहिँ म यत्तिकै छु। अनि शनिबार अफिस त खुल्ला हुँदैन आज, अफिस गइँदैन होला, हेरौँ के हुन्छ। र म गिटार चाहिँ बनाउन जान्छु आज। Okay, bye then, see you later, bye. Hi again, म चाहिँ अहिले गिटार बनाएर आएँ। गिटार बनाउने सप चाहिँ यता छ, Can you can see Nirvana. Guitar बनाएँ। स्ट्रिङ चाहिँ मैले फस्फरस ब्रोन्ज खोजेको, फस्फरस ब्रोन्ज चाहिँ पाएन। त्यो नि 11 गेजमा हालौँ भनेर सोचेको, त्यो मात्र भएको भएर पाउनु त पाएँ, 11 गेजमा पाएन फस्फरस ब्रोन्ज। र मैले पाएँ ब्रोन्ज, त त्यही हालेँ मैले, केही छैन। Let's see, राम्रै हुन्छ होला। फस्फरस ब्रोन्ज अलिकति बजाउँदाखेरि राम्रो राम्रो सजिलो हुन्थ्यो, हातलाई पनि राम्रो गाह्रो हुँदैन, त्यो अलिकति रमाइलो हुन्थ्यो बजाउनलाई, तर त्यो पाएन। No worries. Quick update guys, अब म चार्ज गर्न आएको थिएँ यता चार्जिङ सेन्टरमा, तर चार्जर नै बिजी छ, 25 मिनट्स मोर लाग्छ भनेको छ। Let's see अब के गर्न सकिन्छ, 25 मिनट्स वेट गरौँ, किनभने गाडीमा त चार्ज नै छैन, 8% छ अब गाडीमा। अब त्योभन्दा कम त गर्नु मिल्दैन, गाडीलाई पनि बिगार्न मिलेन नि होइन। सो वेट गरौँ अनि चार्ज गरौँ, let's see के हुन्छ। गाडी जम्मा 8% छ, 35 किलोमिटर भनेर देखाइरहेको छ। फाइनली चार्जर खाली भयो र गाडी चार्ज हुँदैछ।
I'm अब to wait up like 80, एक घन्टा अझै more to charge, fully charge. Fully charge त गर्दिनँ होला म, अलमोस्ट 80% गर्छु कि, त्यति भए पुगिहाल्छ नि होइन। गाडीलाई फुल चार्ज गर्नु हुँदैन। हेरौँ, 50 किलो 60 किलो वाटको चार्जरले गरेको चाँडै हुन्छ, एक घन्टा चाहिँ लाग्छ जे होस्। So I will catch you up later है त। गाडीको चार्जिङ कम्प्लिट भयो र गाडी 91% चार्ज गरेँ मैले। अहिले टाइम चाहिँ 3:30 बज्यो। अनि अब के गर्ने, अब बल्ल बल्ल सक्यो, दिमाग खराब। खाली टाइममा मैले एडिट गरेर सकाएँ, चार्जिङहरू सबै कम्प्लिट भयो मेरो। अब पैसा चाहिँ 902 रुपियाँ लागेछ, अलमोस्ट 82% चार्ज गरेको 902। सो क्यालकुलेट योरसेल्फ है त। सो अब म निस्किन्छु है, बाई, I C you. अब के हुन्छ अपडेट हेरौँ है अगाडिको। वेटिङ फर पानीपुरी। मिस मनिषा शाक्यले जानुभएको छ यता पछाडि पानीपुरी लिन। अस्ति पनि मैले बनाएको थिएँ क्यारे यताको भिडियो। यो के भन्छ, यो सुमेरु हस्पिटल नजिकै बिगमार्टको ठ्याक्कै अपोजिट पानीपुरी खाने पसलमा। अहिले चाहिँ 5 कति बज्यो, 5:30 बजिसक्यो। गाडी धुनलाई आएको, यता पनि यता पनि पाएन, उता पनि पाएन, जता गएन गाडी धुने ठाउँ खाली नै छैन। टाइममा लाग्छ भनिदिन्छ 1-2 घन्टा, त्यही भएर यतिकै छु म। सो पानीपुरी लिएर आयो तिमीले?
लिएर आएँ, 3 प्लेट लिएर आएँ।
3 प्लेट?
किन?
खान सक्छ?
म 2 प्लेट खान्छु, तिमी 1 प्लेट खाइहाल्छ होला।
भर्खरै घर पुगेँ म। यताउति गर्दा गर्दा भर्खरै पुगेँ यार, केही गरेको छैन आज पनि, हेर सुट पनि गरेको छैन। त्यसपछि 9 बजिसकेछ, म घर पुगेँ बल्ल। के गर्ने अब, गिटार्सहरू बनाएँ मेरो आज। गिटारहरूमा चाहिँ मेरो दुईवटा गिटार छ ल है त, म देखाउँछु है त। ए एउटा यो ड्रिम मेकर गिटार, यो चाहिँ सुरेश दाईको गिटार, यो आफ्नै मेरै होइन। र अर्को त मैले बिहान देखाइहालेँ मेरो मनास्लु गिटार, त्यो दुइटा आज दुइटैको स्ट्रिङ चेन्ज गरेँ अनि सर्भिसिङहरू गराएँ। यसको चाहिँ एउटा यस्तो यो ट्युनिङ की पनि बिग्रेको थियो, यो पनि बनायो। अब चाहिँ राम्रो सुन्छ ल, एउटा गीत बजाउँछु है त म। दुइटैमा डिआरडिओको स्ट्रिङ्सहरू हालेर लिएर त्यो दुइटै ब्रोन्जमा हालेको भइरहेछ। नयाँ छ नि त string, so I have to tune it often अहिले। बल्ल ट्युन भयो। गिटारको साउन्ड पनि नाइस छ, अलिकति पातलो छ यो गिटार चाहिँ। ठिक छ यो। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत गरे Thank you. So गिटारहरू सबै बनाएर ल्याइयो आज। एकदमै खुसी छु म भनौँ न, कति पछि गिटारलाई रिट्युन गर्न पाइयो, फेस ट्र्याकिङ गर्नु नि पाइयो, त्यही भएर ठिकै छु। आज चाहिँ प्रोडक्टिभ भयो भने आज के काम बन्यो गिटारको रिलेटेड। सो नयाँ स्ट्रिङ्स भयो, स्ट्रिङ नफेरेको त धेरै भइसकेको थियो, त्यो पनि भयो, स्ट्रिङ गिटार पनि फ्रेस भइहाल्यो। अनि अरू भनेको अब आज दिन खासै इन्ट्रेस्टिङ भएन, जति सोचेको थियो त्यस्तो इन्ट्रेस्टिङ केही पनि भएन। अब यताउति गाडीमै भ्लग धेरै भयो। अनि मनिषालाई लिएर आएर फेरि त्यहाँ घरबाट सुरेशको गिटार लिएर आएर त्यसलाई रिट्युन गरेर सबै त्यसलाई मिलाएर स्ट्रिङ्सहरू सबै चेन्ज गरेपछि चाहिँ अनि खाजा खाएर हामी फर्केको, म उसलाई छोडेर आएको भएँ। अनि त्यही गर्दा गर्दा टाइम वेस्ट भयो आज। अब अरू त केही छैन आज। So this, I don't know which day, I think it's 12 or 13th maybe आज होला सायद है। And I'm still continuing this sessions, talking to the camera, and I am very much happy to see myself being so much improved, so much fluent, so much controlled. होइन, अहिले हेर्दाखेरि नै मैले यसो भिडियोजहरू क्लिप्सहरू हिजो पुरानो हेर्दा र अहिले हेर्दा चाहिँ I have के भन्छ, मैले अलिकति धेरै इम्प्रुभ नै गरिसकेँ। धेरै डर पनि कम भइसक्यो मलाई बोल्नलाई। मम आउनु भएको थियो र मलाई दुध ल्याइदिनु भयो। म जहिले पनि दुध खान्छु बिफोर I sleep, जहिले पनि त नभनौँ, मोस्टली। अनि अब अरू के कुरा गरौँ भन्दा धेरै कुरा त छैन फर्दर आजको लागि। अब म एडिट्सहरू गर्छु कि हेरौँ, के सुत्छु कि 9 बजिसक्यो, सुत्नै पर्ला। अलिकति हिजो पनि ढिलो सुतेको थिएँ, निन्द्रा राम्रो पुगेको छैन मलाई, त्यही भएर म आज चाँडै सुत्छु अनि त्यसपछि भोलिपल्ट चाँडै उठेर हेरौँ के गर्न सकिन्छ। सो धेरै कुरा नगरौँ, बोर नगरौँ। So I like to wrap this video right here, right now. Good night guys, see you tomorrow, next day. Okay, bye.